अनि बाजेको नाम चाहिँ के पर्यो नि?
यही नेपालका पशुपतिका बाँदरलाई पनि मानवीय सुख दिलाउन प्रयत्न गर्ने मुकुन्द लेनको परिकल्पनाकार योजनाकार म मुकुन्द घिमिरे।
ओहो, नाम भन्न पनि यत्रो घुमाएर। अनि तपाईँ त 2 घन्टा अगाडि नै आउँछु भन्दै हुनुहुन्थ्यो, यत्रो 2-2 घन्टा ढिलो चाहिँ किन नि?
रुख चढिरहेको थिएँ।
अनि रुख चाहिँ किन चढिरहेको नि? भनेपछि पक्कै भर्खर पशुपतिबाट आउँदै हुनुहुँदो रहेछ। अनि छोरीको हात माग्न त एक्लै आउनु भएछ, छोरा चाहिँ खोइ त?
त्यस्तो जिस्काउने काम त मसँग नबोले हुन्छ।
होइन, बाजे साँच्चै आफ्नै लागि केटी हेर्न आएको हो र भने। अनि बाजेको उमेर चाहिँ कति भयो नि?
म 41 वर्ष त भएँ।
ओहो, 41 वर्षको उमेरमा पनि बिहेको लागि केटी हेर्दै, त्यो पनि एक्लै?
होइन, त्यो कन्फिडेन्स लेभल हाई भएको मानिन्छ।
होइन, बिहे गर्नु त साह्रै ढिला भयो भन्ने जस्तो लाग्दैन र भने बाजेलाई।
मुकुन्द दाईको चाहिँ ढिलो भयो, बिहा भएको छैन भनेर यो सारा संसार लोकलाई थाहा छ।
यो त ढिलाको पनि पुरै अन्तिमै चरणमा पुगिसकेन र भने। भनेपछि छोरी दिन चाहिँ कसैले पनि मानेनछन् बिहेको लागि, केही बुझे भएन त?
बाउ जस्तो काका जस्तो सिनियर मान्छेलाई त्यसै गरेर आँटाले बोल्न कसैले सकेका छैन।
त्यो बोल्नै नसकेका चाहिँ होइनन्, अब कसैले दिनै नखोजेका चाहिँ हुन् के। अब बाजे मान्छे साह्रै बटारेको हुनुहुँदो रहेछ, अनि कसले दिउन् त आफ्नो छोरी?
त्यस्ता जोगी जस्ताको त बिहे भयो भने।
ओहो, बाजेको आत्मविश्वास त गजब रहेछ त। अनि बाजे बिहेको लागि अलि बुढापाका मान्छे कोही बोलाउने हो कि? हुन त बाजे आफै 41 वर्ष पुगिसक्नु भएछ, अब को बोलाउनु यहाँभन्दा बुढो मान्छे?
म आफै डिल गर्ने हो, 40-41 वर्षको भएँ, अरू कसैको सिफारिसलाई मैले त्यसै ओके गर्दैन।
ए ठिकै छ त त्यसो भए। ल अब त्यसो भए म पनि छोरीलाई बोलाउँछु। ए छोरी, ए यता आऊ त, यहाँ सानो कुरा गर्नु छ।
ए मेरो घर त
होइन, किन बौला कि हो यो? यता केटा हेर्न आएका छन्, अलि सोभानको हुनु, छोरी मान्छेमा हुनुपर्ने गुण त केही छैन है यसमा। नमस्ते गर उहाँलाई।
नमस्ते।
राम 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 राम। होइन है, कटुले लाउन बिर्सिस कि क्या हो? लाज सरम भन्ने केही छैन है तँलाई।
I'm so sorry, I forgot to wear and Nepali प्रष्ट बोल्न आउँदैन।
तेरा बाउ आउँदैन नेपाली बोल्नलाई, अलि सोभानको भएर बस। यत्र यत्र तिग्रा देखा छ, दुनियाँलाई हेरा छ, हेर त त पापले कुहिएर मर्छस्, पापले।
यसो लाउँदा त के पाप छ यार, ढाक्ने कुरा ढाकिसकेको छु।
अब मैले त तँ लगाउनै नसक्ने गरी उम्लेको छस् त, तै माग्न चाहिँ गतिले तँलाई तँ लगाउने केटा आएको छ, पख्न एकछिन यहाँ कुरा त मिलोस् न, मैले जानेछु तँलाई के गर्नुपर्छ भनेर। अनि बाजे आफ्नो बारेमा पनि केही सुनाउनुहोस् न त।
अब म पढाइ लेखाइले पनि सानैदेखि हुने बिरुवाको चिल्लो पात भन्नुहोस्।
ए बाजे, यो पिण्डा खाने उमेरमा त्यो बचपनको पढाइको के काम? बरु शरीरका सबै पाट पूर्जाहरू चाहिँ काम गर्ने छन् कि छैनन् त्यो इम्पोर्टेन्ट छ। फेरि छोरी भोलि अर्कैसँग सुई पुतली होली र फेरि रुँदै बस्नु पर्ला नि।
त्यस्तो ध्यान दिएर म बस्दैन।
त्यसो भए त ठिकै छ। अनि बाजे कस्तो खालको केटी पाएँ भने चाहिँ बिहे गर्छु भन्ने सोच छ त?
त्यसरी केटीको जिउ हेरेर अथवा चित्र बनाएर बसेको म होइन।
कस्तो बटारेको बुढो रहेछ यो। होइन होला नि त एउटा सोच, यस्तो केटी पाए चाहिँ म बिहे गर्छु भन्ने।
उच्ची उच्ची सलक्क परेका छोराछोरी पाउने, धर्मकर्म रुचि बाँकी,
अब छोराछोरी त ज्यानको पाट पूर्जा गतिलो भएपछि फुत्ता फुत्ता जन्मिहाल्छन्, त्यो ठुलो कुरो भएन। अब छोरीलाई पनि केही सोध्न होला, सामान्य नलेज त होला नि बाजेलाई।
इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, मास्टर माइन्ड हुँ, पूर्वको कलकत्ते चेतना छ।
ए ल ल ठिकै छ, अब तपाईँहरू नै कुरा गर्नु न त, के के कुरा गर्नु छ।
म चाहिँ अब कुमार केटो हुँ, मेरो बिहा हुन बाँकी छ, हुनुपर्छ।
हुनुपर्छ बाबा, नत्र खान लाउन गाह्रो छ नि त।
अब हिजोको दैलो मैलो रत्नबारको धुलो पनि टकटकाएर म अहिले सुकिलो मुकिलो ट्विटरमा, युट्युबमा, फेसबुकमा जो चम्किन थालेको छु, अब लगभग स्टार भइसकेको छु नेपाली स्तरको।
अब यति कुरामै वाउ भन्दै बस्न त, अरू कुरा केही सुन्नै पर्दैन तँलाई। अनि बाजे मैले सुनेको त तपाईँको त पहिला पनि बिहे भइसक्यो हो रे त।
त्यसमा बिचमा कुनै व्यवहार भएको त्यस्तो होइन। यो छन् त्यसरी व्यवहार बनाउँदै भत्काउँदै गर्नेहरू टेलिभिजनमा कतिपय चिच्याउँछन्, उनीहरू बिहे गर्नकै लागि जन्मेका होलान्।
अरू पनि केही सोध्नु छ भने सोधिहालै, बुढे भए पनि एउटा केटो माग्न आएको छ, फेरि फुत्केला यो पनि, अनि बस्टिस बुढी कन्ने भएर माइतमे जिन्दगीभर।
चित्त बुझ्दैन कि कसैको थोपडा मिलाइ हुन्न, कसैको कुरा मिल्दैन।
अब जस्तो जे नमिले पनि मनमा लागेको कुरा त सोध्न पाइयो नि, सोध्न सोध।
मैले के क्वेसन सोधेको छु एउटामा, त्यो सबैसँग हुन्छ, तिमीलाई सोध्छु यहाँ। सानो पनि हुन्छ, लामो पनि हुन्छ, छोटो पनि हुन्छ, डल्लो पनि पर्छ, के हो त्यो? तर त्यो कालो हुन्छ कि।
म दर्शनको 5 तला माथि काम गर्ने मान्छे यो अन्डरग्राउन्ड झरेर साधारण कुरामा बोल्न हुँदैन जस्तो लाग्छ।
Use your mind.
त्यस्तो केटाकेटीसँग बोल्दैन म।
त्यस्तो कहाँ हुन्छ बाबा?
अब मेरै स्तरको दार्शनिकलाई सोध्ने कुरा, इन्जिनियरलाई सोध्ने कुरा, मेची काली देश विदेशमा चिनिएको मुकुन्द घिमिरेलाई सोध्ने कुरा रहेछ भने thank you भन्नुला।
अनि अलिक गतिले कुरा सोध्दैन त? हुन त जति गतिले कुरा सोधे पनि एन्सर आउनु त त्यही गए गुज्रेकै हो क्यारे। तै पनि यसो मिलाएर सोध्न, तैँले त के के जानेछस् क्यारे खुराफाती कुरा सोध्नलाई।
खाना खानुभयो? तपाईँको बिहे कतिवटा भयो, बच्चा कतिवटा निस्क्यो?
त्यस्तो वाहियात कुरा फोहोरी मान्छेसँग बोल्दैन म।
त्यो जान्नु पर्यो नि त नि, हैन?
ल ल, धेरै नरिस्का अब बाजेलाई, बाजे फेरि अहिले रिसाएर के के उपद्रो गर्लान्।
तपाईँसँग सम्बन्धै कट्टी गरिदिन सक्छु।
सम्बन्धै कट्टी गर्छु अरे? होइन, यो बुढोले त निहुनै खोज्यो त। के भन्छस् ए छोरी?
कसैले रोक्या छैन, कसैले रोक्या छैन, छेक्या छैन।
ल बाजे, अब पिण्ड खाने उमेरमा बिहेको कुरा त लिएर आइहाल्यौ। अब यस्ता मुख लिएर यस्ता व्यवहारले चाहिँ तिम्रो यो जुनीमा बिहे होला जस्तो लाग्दैन। कसका छोरी बलिदा होलान् र तिमी जस्तालाई दिने? ल अब जुरुक्क उठ्ने, आफ्नो बाटो लाग्ने।
Oh, no, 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 no.